आगो चाहिँ हामीलाई नभई नहुने चिज हो है, बडो डरलाग्दो कुरा पनि हो। नियन्त्रणभन्दा बाहिर गइदियो भने यसले सखाप पनि बढाइदिन्छ, तर यसलाई नियन्त्रण गर्न सकियो भने यो एउटा ऊर्जाको पनि काम गर्छ र यसले खाना पकाउन, न्यानो हुन, हैन, बच्चाहरूलाई नुहाइदिनको निम्ति तातो पानी, घाँटीको रोगीहरूलाई मनतातो पानी, धेरै कामहरू हुन्छ यो आगोले। आजको मेरो वचनको शीर्षक हो आगो। यो वचनको शीर्षकै बडो डरलाग्दो मलाई लागिरहेको कारणले र राति सुत्न पनि एकदमै गाह्रो हो है। म 3:30 बजे बिहानको 3:30 बजीतिर बल्ल निदाएको होला म, होइन। पानी त्यस्तो परेको थियो तर पनि मलाई पोलिराखेको थियो क्या। प्रभुको वचन त्यस्तो हुँदो रहेछ भन्ने मलाई लाग्यो। तर पनि प्रभुले दिनुभएको प्रकाश, प्रभुले दिनुभएको, अराउनु भएको कुरा चाहिँ हामीले जस्तो सुकै अवस्थामा पनि गर्नुपर्छ, गर्छौँ। आमेन। बाइबलमा परमेश्वरलाई आगोको संज्ञा पनि दिइएको छ है, धेरै ठाउँमा। त्यो चाहिँ हामी हेर्नेछौँ। परमेश्वर आगो हुनुहुन्छ। के लेखिएको छ? प्रस्थान 3:2। म एउटा अनुरोध गर्छु यहाँहरूलाई, हजुरको बाइबल छ नि है, त्यो बाइबललाई एकैछिन क्लोज गर्नुहोस्, बन्द गर्नुहोस्, किनभने त्यहाँ बाइबल प्रदर्शन हुनेछ, त्यहाँबाट हामी हेर्नेछौँ। ताकि यस्तो हुन्छ के, हजुरहरूले बाइबल हेर्नुहुन्छ, कतिपयलाई बिचरा खोल्न पनि टाइम लाग्छ अनि पढ्न पनि टाइम लाग्छ। परमेश्वर आगो त्यहाँ एउटा जलिरहेको भन्नुहुन्छ, यताबाट 100वटा शब्द गइसकेका हुन्छ, अनि त्यो मिस हुन्छ, अनि तपाईँलाई त्यो केही आशिषै हुँदैन है। त्यस कारणले अहिलेलाई मैले त्यो सजिलो होस् भन्नको लागि तपाईँहरूलाई यहाँ प्रदर्शन गर्दैछु बाइबल है। बाइबल क्लोज गर्नुहोस् एकैछिनलाई, फेरि बाइबल एरो के अरे जेरोमले वचन बाँड्दाखेरि बाइबल नलगे नि हुँदैछ भन्ने चाहिँ नसोच्नु होला है। अहिले चाहिँ बाइबल खोल्ने बेला पनि आउँछ, त्यो चाहिँ म हजुरलाई भन्नेछु। के भनिएको छ प्रस्थान 3:2 मा? यो पहिलो पटक चाहिँ परमेश्वर, मैले बाइबल पढेको पहिलो पटक परमेश्वर आगोमा देखिनु भएको। भन त त्यहाँ सुरुमा परमेश्वरको दूत भनिएको छ, तर पछि गएर म अब्राहम इसहाकका परमेश्वर हुँ भनेर पनि त्यहाँ मोशालाई भन्नुभएको छ। अनि त्यो के लेखेको छ प्रस्थान 3:2 मा? त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा, पोथ्रा भनेको यहाँलाई थाहा छ होला है, पोथ्रा भनेको थाहा छ? थाहा छ? अँ भन्नुहोस् कि छैन भन्नुहोस्, कसैलाई थाहा रहेनछ है, कसैलाई चाहिँ, कोही कोहीलाई है। पोथ्रा भनेको चाहिँ झाडी रहेछ क्या, ठुलो रुख पनि होइन, घाँस पनि होइन, झाडी, झाडी किसिमको, मैले अङ्ग्रेजीमा हेरेको बुस लेखेको रहेछ। र त्यो झाडी, अब त्यो झाडीलाई आगो बाल्यो भने बल्छ कि बल्दैन? बल्छ नि होइन, हरियो भए नि बल्छ। मैले यहीँ हामीले यो चर्च भवन निर्माण गर्दाखेरि सुरुमै यहाँ झाडीहरू थुप्रै थियो, कोही हरियो थियो, कोही सुकेको थियो, मजाले जलेको थियो। अब त्यहाँ पनि अब त्यो पछाडि चाहिँ यो आगो जलेको यो यस्तै त थिएन होला, झन्डै झन्डै यस्तै। यो तपाईँहरूलाई खालि यो स्मरण गराउनको लागि कि एउटा चित्र, त्यो झाडी यस्तै गरेर जलिरहेको थियो होला, तर भस्म भएको थिएन। अब परमेश्वर आगो हुनुहुन्छ, तर परमेश्वरको आगो चाहिँ विचित्र किसिमको छ है। परमेश्वरको आगो चाहिँ परमेश्वरले जे भन्नुहुन्छ त्यो मान्छ आगोले। आगो मात्र होइन, त्यहाँ धेरै कुराहरू, धेरै थोकहरू छन् जो चाहिँ परमेश्वरको नोकर हो, परमेश्वरको कामदार हो, परमेश्वरको सेवक हो। आमेन। भनेपछि हामी त झन् हामी पनि त्यही क्याटेगोरीमा पर्छौँ, तर हामी चाहिँ अरू चिजभन्दा, आगोभन्दा, ढुङ्गा मुढा प्राकृतिक कुराहरूभन्दा, चराचुरुङ्गी जनावरहरू होइन, यी सौन्दर्यताभन्दा हामी चाहिँ कति लेभल चाहिँ हामी माथि छौँ। त्यस कारणले प्रभुले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, प्रभुले राख्नुभएको हामीलाई त्यो लेभलमा। आमेन। र त्यो पोथ्रा जलिरहेको थिएन, त्यो झाडी जलेको थिएन। अब आगो बलिरहेको छ झाडीमा वारवार्ती, तर बलेको छैन। त्यो पहिलो पटक मोशाले परमेश्वरको दर्शन गरेको थियो क्या।
अनि त्यसलाई अचम्मै लाग्यो होला, हामी भए पनि अचम्मै छक्कै पर्थ्यौँ होला, होइन र? आगो धन्किरहेछ, धुवाँ पनि निस्किरहेको छ, तर खरानी केही पनि भएको छैन, होइन के होला यस्तो भनेर अझै नजिक जान्थ्यौँ होला नि हामी, होइन? त्यस्तै गरेर त्यही मानवीय गुण मोसामा पनि थियो, ऊ नजिक गएको थियो। र त्यहाँ चाहिँ परमेश्वरले एउटा ट्रेलर देखाउनु भयो, म चाहिँ आगो हुँ, तेरा परमेश्वर म आगो पनि हुँ। हुन त उहाँ पानी पनि हुनुहुन्छ, उहाँ सुस्केरामा पनि बोल्नुहुन्छ, शान्तमा पनि उहाँ हुनुहुन्छ, सर्वव्यापी हो नि त परमेश्वर। तर मेरो शीर्षक अनुसार आज चाहिँ आगोको कुराहरू मात्रै एकदमै महत्त्वपूर्ण छ है प्रियहरू। धेरै मेहनत गरेर बनाइएको छ, हेरी यो तयार गरेको छु। आशा छ यहाँहरूले चाहिँ आशिष निश्चय पनि पाउनुहुनेछ। परमेश्वरले पहिलो पटक दर्शन दिनुभएको मोसालाई, कुनै पनि मानवहरूमा आगोद्वारा दर्शन दिनुभएको मोसा आगोमा आफूलाई प्रदर्शन गर्नुभयो, तापनि त्यहाँ भस्म भएको थिएन त्यो झाडी। अनि त्यही प्रस्थानको 19:18 पनि यसरी भनेको छ, प्रभु परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनु भएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो। कतिपय पदहरूलाई म व्याख्या गरिराख्दैन है, किनभने त्यो स्पष्ट व्याख्या भइरहेको छ। पर्वतबाट धुवाँ भट्टीबाट झैँ निस्कियो र सारा पर्वत जोडसित काँप्न लाग्यो। अब यहाँ आगो मात्रै निस्केको छैन, पर्वतै काँपेको छ। पर्वत भनेको सानोतिनो हुँदैन नि, होइन, ठुलो हुन्छ नि। जस्तो पर्वत भनेको यो माछापुच्छ्रे हो, अन्नपूर्ण हो, कञ्चनजङ्घा होइन, सगरमाथा, यो पर्वत हो। पुरै पर्वतै काँपेको छ। के का कारणले? परमेश्वरको उपस्थितिको कारणले, जो चाहिँ परमेश्वर त्यहाँ ओर्लनु भएको थियो। थरथर कामेका थिए। पर्वत त कामेको छ भने कतिपय अवस्थामा हामी चाहिँ केही पनि नराम्रो कुरा गर्नदेखि, हेर्नदेखि, सोच्नदेखि डराउँदैनौँ क्या। पर्वतलाई, हिमाललाई कसैले हल्लाउन सक्छ? कदापि सक्दैन, तर परमेश्वरले हल्लाउन सक्नुहुन्छ। थरथर कामिरहेको छ यहाँ स्पष्ट, बाइबलमा झुट कहीँ पनि लेखेको छैन, यथार्थ कुरो लेखिएको छ। कतिपय कुराहरूको प्रमाण छ, तर त्यति बेला त्यो पर्वत हल्लिएको प्रमाण अहिले त नभेटिएला, तर अरू प्रमाणहरूले पुख्ता गर्छ, प्रमाणित गर्छ कि पर्वत त्यति बेला हल्लिएको थियो। आमेन। त्यो हल्लाउन सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ भने त्यो जगै, त्यसको जग कसैले हल्लाउन नसकिने जग यदि परमेश्वरको उपस्थितिले थरथर काम्छ भने हामी काम्नु पर्दैन त। यसको यो अर्थ यो होइन कि ओहो डराएर थरथर कामेर पहेँलै अनुहार बनाएर प्रेसर हाई बनाएर बङ्गलङ्गै ढल्ने एउटा कुनामा गएर थन्किने भने होइन है। परमेश्वरको डर मान्नु भनेको असल विचार, असल काम, असल चरित्र निर्माण, असल कुराको निम्ति अगुवाई गर्नु हो, देखाउनु हो, अवलम्बन गर्नु हो। आमेन। भनेपछि पर्वतहरू हल्लिन्छन् भने हामी पनि हल्लिनुपर्छ, तर हामी चाहिँ असल कामको निम्ति। यो काम चाहिँ मेरो प्रभुलाई मन पर्दैन है। कोही कोहीलाई कन्फ्युजन हुन्छ, यो काम गर्दाखेरि ठिक होला कि नगर्दाखेरि ठिक होला कि, तपाईँ कन्फ्युजन हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ भने प्लिज त्यसलाई छुँदै नछुनुहोस्, किनभने अन्यल छ नि त, ए, जे भयो होला भनेर अगाडि बढ्नु भयो भने के थाहा त्यो प्रभुलाई मन नपर्ने हो कि। कति कुराहरू मानवीय दृष्टिकोणमा ठिक लाग्छ, तर परमेश्वरको दृष्टिकोणमा त्यो गलत हुन्छ। जस्तै मोसाले अर्कै जातिको स्त्रीलाई विवाह गरेपछि मोसाको दिदी र कोरे आफन्त झन् जस उनीहरूले चाहिँ कुरा काटेका थिए, तिनीहरूलाई मन परेको थिएन। अनि त्यहाँ के भनेका छन् तिनीहरूले, परमेश्वर के मोसासँग मात्रै बोल्नुहुन्छ र भनेर कुरा काटेका थिए। परमेश्वरलाई त्यो चाहिँ मन परेन। सांसारिक दृष्टिकोणले उनीहरूको नजरमा ठिक थियो, अन्य जाति विवाह गर्ने हो, के परमेश्वर मोशासँग मात्रै बोल्नुहुन्छ र मोशालाई मात्रै प्रेम गर्नुहुन्छ र भनेर उनको सांसारिक, हामीले पनि हेर्दाखेरि सांसारिक दृष्टिकोणबाट ठिक थियो, सबैसँग बोल्नुहुन्छ नि परमेश्वर, तर परमेश्वरलाई चाहिँ त्यो मन परेन कि, जसको परिणाम स्वरूप ती दुईजनालाई छालाको रोग लागेको थियो, कोर आएको थियो, नेपालीमा कोर भन्छ नि होइन, पुरै सेतै भएको थियो। पछि त्यही मोशाले प्रार्थना गरेर उनीहरू निको भएका थिए। हेर्नुहोस् है, त्यस कारणले कति कुराहरू अन्यलता छ, कन्फर्मेसन छैन, तपाईँ पक्का छैन भने अगाडि नबढ्नुहोस्, किनभने परमेश्वर आगो हुनुहुन्छ। आमेन। परमेश्वर आगोमा ओर्लनुहुन्छ, भट्टीबाट निस्केको धुवाँ जस्तो उहाँको उपस्थिति हुन्छ। उहाँको उपस्थितिले पर्वतहरू हल्लिन्छन्, थरथर काम्छन्। त्यस्तै गरिकन उहाँको वचन पनि आगो हो। अब परमेश्वर आगो भएपछि वचन पनि निश्चय नै आगो नै हुने भयो। त्यसकारण हामीसँग जुन यो बाइबल छ नि प्रियहरू, यो पनि आगो नै हो। त्यसकारणले म एउटा कुरा भन्छु, कतिलाई गाह्रो नमान्नु होला है, यो चाहिँ देखिएको कुरा हो। हाम्रो मण्डलीमा, विभिन्न मण्डलीहरूमा, हाम्रो मण्डली अलिक कम, मैले कहिले कहिले मात्र देख्छु, किनभने जतिजना मण्डलीमा उपस्थित हुन्छ नि सबैजनासँग पवित्र आत्मा हुनुहुन्छ भन्ने ग्यारेन्टी छैन, हो कि होइन? कतिजनासँग भूतात्माहरू पनि टाँसिएर आएका हुन्छन्, परीक्षामा परिन्छ नि त, मान्छे त हो, के थाहा मैसँग टाँसिएर आएको छ कि। त्यस कारणले यो कङ्ग्रिगेसनमा, यो सभामा जहाँ परमेश्वरको साँचो आराधना हुन्छ, त्यहाँ एक खालको नसुहाउँदो आवाजहरू, चिच्याहट, नराम्रो शब्दहरू, लडीबुडी खेल्ने, भमिट गर्ने, विभिन्न अपाच्य हुने, ख्रिस्टीय समाजमा अपाच्य हुने खालको प्रतिक्रियाहरू देखा पर्छन्। के का कारणले? त्यहाँ परमेश्वरको आगो आउँछ र त्यो दुष्ट आत्मालाई असह्य हुन्छ, जसको कारणले गर्दाखेरि त्यहाँ ख्रिस्टीय समाजमा अपाच्य हुने खालका प्रतिक्रियाहरू देखा पर्छन्। कसैलाई घोचेको होइन, कसैलाई भनिएको होइन, यो धेरै मण्डलीहरूमा देखिएको हो प्रियहरू है। कतिपय समयमा हामीले नै त्यस्ता दुष्ट आत्मालाई ठाउँ दिइराखेका हुन्छौँ के। आत्माहरू पनि लाखौँ थरीका छन्, 3% भनेर बाइबलविदहरूले भन्छन्, जो चाहिँ स्वर्गबाट खसालिएका थिए शैतानको पछाडि। 3% भनेको 3 करोड पनि हुन सक्छन्, 3 अरब पनि हुन सक्छन्। र तिनीहरूको विभिन्न छुट्टा छुट्टै कामहरू छन्। कोही व्यभिचारको आत्मा छ, कोही झुट बोल्ने आत्माहरू छ, कोही निन्दा गर्ने आत्माहरू छ, कोही हत्याराको आत्मा छ, कोही झुट बोल्ने आत्मा छ। तीमध्ये कुनै एउटा आत्मा चाहिँ टाँसिएर त्यो व्यक्तिलाई, त्यो विश्वासीलाई छोड्न पनि नसकेको अनि कतै जान पनि नसकेको, आएर विश्वासीसँग चर्चमा बसिराखेको हुन्छ। तर त्यहाँ त आराधना हुन्छ नि, परमेश्वरको साँचो आराधना भइराखेको हुन्छ नि, र त्यो आगोले त्यसलाई असह्य हुन्छ र त्यो निस्कन खोज्छ, निस्कन चाहन्छ, तर निस्कन पनि सक्दैन, जाने ठाउँ हुँदैन। किनभने यिनीहरूको घर बाइबलले देख्छौँ नि हामीलाई होइन, जब त्यो फौज, त्यो व्यक्ति, त्यो ठिटोको शरीरबाट त्यो फौज निस्केको थियो, तिनीहरूले चाहिँ येशूलाई के भनेका थिए? हामीलाई त्यो परको सुँगुरहरूमा आज जान दिनुहोस्। यसको मतलब तिनीहरूको लागि एउटा शरीर चाहिँदो रहेछ क्या, तिनीहरू शरीर बिना बस्न नसक्दा रहेछन्। त्यस कारणले कतिपय समय त्यस्तो दुष्ट आत्माहरूलाई हामीले लिएर आएका हुन्छ र नसुहाउँदो वियर्ड खालको प्रतिक्रिया चाहिँ त्यहाँ देखिन्छ। के का कारणले? परमेश्वरको वचन आगो छ र त्यो वचन प्रचार हुन्छ। यो परमेश्वरको वचन आगो हो भनेर यस कारणले पनि म जोड दिन चाहन्छु कि यदि तपाईँहरूको घर वरिपरि, तपाईँहरूको कोठा, तपाईँहरूको आफन्तहरूको घरमा यदि तपाईँ जानुहुन्छ भने वचन प्रहार गर्नुहोस्, प्रचार त गर्नुहोस्, त्यो त हाम्रो मण्डलीको एक नम्बरको काम नै हो, तर वचन प्रहार गर्नुहोस्, किनभने वचन पनि त तरबार हो नि त, तरबार पनि हो नि त वचन। किनभने परमेश्वरको, स्वयं परमेश्वरको मुखबाट निस्केको वचन हो। आमेन। र त्यो वचनले काम गर्छ, गर्छ, ढिलो चाँडो मात्रै हो। हामीले कसरी प्रहार गरेका छौँ त्यसमा पनि भर पर्छ। र तपाईँ हाम्रो घर, समाज, आफन्तहरूको बिचमा शुद्धिकरण गर्ने काम पनि हामी गर्न सक्छौँ। हामीलाई त्यस्तो भयङ्कर ठुलो केही चाहिँदैन, केवल परमेश्वरको वचन प्रचार गर्नुहोस्, किनभने वचन आगो हो। आमेन। र हामी स्वतन्त्र हुन सक्छौँ, छुटकारा पाउन सक्छौँ। कतिलाई छुटकारा अझै पनि छैन होला, देखिन्छ कतिजना बिचराहरू, त्यो प्रभु नै जान्नुहुन्छ, प्रभुले नै उहाँहरूको बारेमा थाहा गर्नुहुन्छ। 20 वर्ष भयो प्रार्थना गर्ने नै आउँदैन क्या, अब कसरी सिकाउने? 20 वर्ष भयो कसरी सिकाउने, एउटा प्रार्थना गर्न आउँदैन भने त्यस्तो विश्वासीलाई हामीले के भन्ने? परमेश्वर नै जान्नुहुन्छ। त्यस्तो व्यक्तिलाई हामीले सहायता गरिदिनु पर्यो, वचन प्रहार गरेर। र उनीहरूको घर, उनीहरूको शरीर, उनीहरूको आफन्त, उनीहरूको वरिपरि यदि त्यस्तो परमेश्वरलाई मन नपर्ने कुराहरू रहेछन् भने वचन प्रहारले शुद्ध हुन्छ, त्यहाँ छुटकाराको काम हुन्छ। यर्मिया 23:29, के मेरो वचन आगो जस्तै छैन र? त्यस कारणले भन्नुहुन्छ प्रभु, चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र? चट्टान भन्दाखेरि हामीले कहिलेकाहीँ यो देखिने भौतिक चट्टानलाई मात्रै याद गर्छौँ, तर हृदयरूपी चट्टान पनि छ प्रियहरू। हाम्रो चट्टान भनेको दह्रो साह्रो कडक हुन्छ नि, होइन? मान्छेको हृदय पनि त्यस्तै छ क्या कतिपय समय। अह डेक हल्लिन्न, बेक हल्लिन्न। त्यही वचन प्रचार गर्नुहोस्, प्रहार गर्नुहोस्, त्यो वचनले टुक्रा टुक्रा बनाइदिन्छ त्यो चट्टान रूपी हृदयलाई। हामीले देख्न सक्छौँ कति हामी यहाँ कति घमण्डी थियौँ। एउटा घमण्डी त मै हो। तिमीहरू अर्काको धर्म ल्याएर मन त पर्छ मलाई क्रिस्चियन धर्म, तर अर्काको देवी देवतालाई तिमीहरूले कराउने, हँ? जेसुकै होस् म जान्न चर्च भन्ने मान्छे तपाईँहरूको अगाडि उभिँदैछु। कहाँ गयो त्यो घमण्ड? प्रभु लौ न, म त कसो गरौँ भनेर रुँदै प्रभुको अगाडि गएको हो। गवाई, मेरो गवाई हेर्नुभयो भने प्रभुको वचनले त्यसरी टुक्रा टुक्रा गरिदिन्छ। त्यस कारणले हरेस नखानुहोस्, म अपुरो परिवार छु, परिवारमा म मात्रै छु क्रिस्चियन भनेर हरेस नखानुहोस्। वचन प्रहार गर्नुहोस्, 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 गर्नुहोस्। चट्टानलाई चुर चुर टुक्रा धुलो पिठो बनाएर फु उडाइदिने खालको वचन हो हाम्रो प्रभुको। आमेन। त्यस्तै गरिकन अब यो फेरि डरलाग्दो छ है। सुरुमा चाहिँ अब डरलाग्दो कुराहरू मात्रै दिइरहेको छु, धन्दा नमान्नु होला। भस्म हेर्नुहोस् है, भस्म, परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। अब भस्म गर्ने आगो हुनुहुन्छ, भोलि राखेको छ तर पोथ्रा जलेन, त्यो झाडी जलेन फेरि। भन्नु मतलब उहाँको कारिन्दा रहेछ नि त आगो त, उहाँको सेवक रहेछ नि, त्यो पनि आउँछ एकछिनपछि। भस्म गर्ने आगो परमेश्वर हुनुहुन्छ। यहाँ लेखेको छ, किनभने हाम्रा परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। हिब्रू 12:29, किनभने हाम्रा परमेश्वर भस्म पर्ने आगो हुनुहुन्छ। व्यवस्था 4:24, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। किनकि भनिएको छ, किनभने यसको अगाडि धेरै कुराहरू छ है, त्यो सबै मैले तपाईँहरूलाई अहिले पढाएर म मेरो मेन कुरा म भ्याउँदिनँ, त्यस कारणले घर गएर पढ्नु होला। किन भस्म पार्ने हुनुहुँदो रहेछ? किनभने उहाँको पनि आफ्नो सिद्धान्त छ, उहाँको पनि आफ्नो क्राइटेरिया छ। हाम्रो निम्ति प्रभुले क्राइटेरिया बनाउनु भएको छ। उत्पत्ति 19:24-25, तब परमप्रभुले सदोम र गोमोरामाथि यो स्टोरी, यो घटना तपाईँ हामीलाई थाहा छँदैछ। सदोम र गोमोरालाई कसरी चाहिँ प्रभुले ब्लास्ट गरिदिनु भएको थियो।
आगो र गन्धक, गन्धक भनेको सल्फर भन्ने भन्दो रहेछ अङ्ग्रेजीमा, त्यो एउटा पदार्थ रहेछ है। त्यो मैले त देखेको पनि छैन, नेपालमा पाइन्छ कि पाइँदैन थाहा छैन। त्यो स्वर्गबाट माथिबाट खसेको रहेछ। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। कहाँ? सदोम र गमोरामा। योभन्दा अगाडिको मैले खुलाइनँ, किनभने यो स्पष्ट छ, परमेश्वर आगो हुनुहुन्छ, कति कुराहरू उहाँले जलाउनुहुन्न, उहाँले पवित्र पार्नुहुन्छ, तर कति कुराहरू चाहिँ उहाँले सर्वनाश गर्नुहुन्छ। अब कतिलाई यो पनि प्रश्न आउँछ, फेरि मलाई पनि आएको थियो, अनि परमेश्वरले सदोम र गमोरालाई नष्टै पार्नु पर्ने थियो र? ठिक छ, उहाँहरूलाई अन्ध त बनाइदिनु भएको थियो, आँखा नदेख्ने एकैछिनमा, तर एकछिनलाई त्यो घटना हेर्ने हो भने त्यो जमानामा पुरुष पुरुष विवाह गर्ने, स्त्री स्त्री विवाह गर्ने त्यो विकृति आइसकेको थियो त्यहाँ। त्यस कारणले लोत र लोतका छोरीहरूको घरमा जब पाहुनाहरू आएका थिए, को? स्वर्गदूतहरू, परमेश्वरका स्वर्गदूतहरू त्यहाँ लोतलाई भेट्नको निम्ति आएका थिए। त्यो देखेर त्यहाँका मान्छेहरू, त्यसलाई निकाल, त्योसँग हामी सम्पर्क गर्छौँ, शारीरिक सम्बन्ध बसाल्छौँ। अरे ल हेर्नुहोस् त, स्वर्गदूतहरू को को मान्छेसँग त्यस्तो चाहिँ शारीरिक सम्बन्ध गाँस्न चाहने ती मान्छेहरू कति घिनलाग्दा होला नि त। यदि परमेश्वरले तिनीहरूलाई क्षमा गरिदिनु भएको भए त्यताको अवस्था अहिलेसम्म आइपुग्दाखेरि कहाँ पुगिसक्थ्यो होला? कुकुरलाई पनि विवाह गर्न चाहन्थ्यो होला, होइन र? तिनीहरू कुकुर, बिराला, मुसा, भ्यागुता सबैसँग विवाह गर्थे होला, होइन र? कतिसम्मको त्यहाँ चाहिँ त्यो अनैतिकताको, भ्रष्टाचारको, घिनलाग्दो कुराको सीमा नाघिसक्थ्यो होला। प्रभुलाई त्यही ठिक लाग्यो, प्रभुले ब्लास्ट गरिदिनु भयो, पड्काइदिनु भयो सदोम र गमोरालाई। अझ कुनै एउटा सहर त छोडिदिनु भयो लोतको अनुरोधमा, प्रभु म चाहिँ त्यो सहरमा जान्छु है, त्यसलाई त नष्ट नगर्नुहोस् है, ल छिटो गइहाल त्यहाँ, किनभने त यहाँबाट नगइन्छ, म केही गर्न सक्दिनँ, छिटो गइहाल। दौड्यो छोरीहरूको साथसाथै, श्रीमतीको साथसाथै। लास्टमा श्रीमतीले त माया लाग्यो, हेर त्यहीँ अडिया अडिए सिद्धियो, उसको लाइफै सिद्धियो। भनेको मान्नु पर्थ्यो नि त। फेस टु फेस परमेश्वरले यदि कुरा गर्दाखेरि तपाईँ हामीलाई स्पष्ट भन्नुहुन्छ भने किन हेलचक्राइ गर्ने, किन लापरवाही गर्ने, किन अनाज्ञाकारिता गर्ने? त्यस्तो मान्छे नुनको ढिका नबने को भन्छ त? त्यो जमानामा नुनको ढिका बनाउनु भयो होला, अहिले चाहिँ अनाज्ञाकारिताको कारणले गर्दाखेरि नुनको ढिका नबनाउनु होला। धन्यवादी हौँ हामी, अनुग्रहकारी हुनुहुन्छ, तर त्यत्तिकै जाँदैन है, त्यत्तिकै छोड्नुहुन्न प्रभुले। कुर्नु भएको छ हामीलाई, धैर्य गर्नुभएको छ। ए प्रियहरू, पश्चाताप गर। तिमीले के बोलेका छौ, के देखेका छौ, के गरेका छौ, के सोचेका छौ, के षड्यन्त्र बनाएका छौ आफ्नै मान्छेको बिचमा प्रभुले लेखा लिनुहुन्छ, किनभने उहाँ चाहिँ भस्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको भस्मकारी जुन एउटा त्यो लास्ट अप्सन हो क्या प्रभुको, भस्म गर्ने लास्ट अप्सन। त्योभन्दा अगाडि पठाउनु भएको थियो होला नि, यहाँ बाइबलमा उल्लेख गरेको छैन सदोम र गमोरामा कोही त पठाउनु भएको होला त्यहाँ, अथवा तिनीहरूको विवेक खोलिदिनु भएको थियो होला, यस्तो यस्तो घिनलाग्दो कामहरू नगर। तर मानेनन्, उल्टो स्वर्गदूतलाई, परमेश्वरका जनलाई बाहिर निकाल, यसलाई हामी ठिक पार्छौँ भन्न आउँछन् बा। अनि बाँकी राख्ने त तपाईँ हामी जस्तो भए त उहिले सिद्ध्याइदिन्थ्यौँ होला, तर प्रभुले त्यहाँ कति युगसम्म जो रोकिनु भयो होला। प्रभु भस्म गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। फेरि परमेश्वरलाई रिस उठ्दा आगो बल्छ। गन्ती 11:1, यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे। जब परमप्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध दन्क्यो र परमप्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो। त्यहाँ मान्छेलाई केही गर्नु भएन है।
तर छाउनीको पल्लो भाग मानव यहाँबाट सुरु गरेको छ। पहिला पालहरू टाङ्थे इस्राएलीहरू, एउटा दुईटा परिवार परिवार भएर, त्यहाँ त कति 6 लाखभन्दा बढी थिए नि मान्छेहरू त, होइन? 6 लाख त युद्ध गर्नेवाला मात्रै सङ्ख्या थियो, तर तिनीहरूका श्रीमती छोराछोरीहरू त लाखौँ थिए। अनि त्यो पालहरू टाँगेर बस्थे। अन्तिमको पाल चाहिँ परमेश्वरको क्रोधको कारणले चाहिँ वारवार्ती जल्यो, रिस उठेको कारणले। किन रिस उठ्यो? 10वटा विपत्ति देखेकै थिए, होइन? फारो र फारोको सेनालाई कसरी प्रभुले तह लगाइदिनु भएको थियो, उनीहरूलाई लाल समुद्रले पनि छेकेन, तिनीहरूको बलियो सेनाले पनि छेकेन। भेकुताहरू आए त्यहाँ मिश्रका सम्पूर्ण घरहरूभित्र, बारीमा, होइन, सुत्ने कोठा, भान्सा कोठामा भेकुतै भेकुता भरिए। इजरायली घरको घरमा एउटा भेकुता आएन, झिङ्गै झिङ्गै आए, त्यहाँ एउटा माखो आएन। पानी सबैको गनाउने भयो, रगतमा परिणत भयो। यता मिठो पानी खाइरहे, नुहाइरहे। सबैको जेठो छोरो, गाई गोरुदेखि लिएर कुकुर बिरालोदेखि लिएर मान्छे राजासम्म सबैको जेठा छोरा मर्यो। देखिरहेका छन् इस्राएलीहरूले, देखिरहेका छन्। यिनीहरूको केही पनि भएन। कसैको एउटा जेठा छोरा होस् कि कान्छा छोरा, माइला छोरा, काइला छोरा, सन्तान त कति हुन्थे त्यहाँ, होइन? मलाई त्यो काइला राइला पछि भन्न आउँदैन। एउटा बच्चालाई कसैलाई केही भएन, देखिरहेका थिए। अनि भित्रभित्र खुसी पनि भएका थिए होला, ओहो, परमेश्वरले त मोशाद्वारा बोल्नु भएको छ, हामीलाई लिएर जान लाग्नु भएको छ, यस्तो अचम्मको काम गर्नुभएको छ। खुसी भएका पनि थिए। हिँड्ने बेलामा उभिएर हतार हतार निस्तार चाडको थुमाको मासु पनि खाए पोलेर, हड्डी नभाँचिकन गए सबैजना। तर बाटोमा गएपछि फेरि गनगन, हाँ, तिर्खा लागेको बेलामा पानी खानु नपाउने, बरु त्यहीँ थियो नि, बरु बाँधिएर भए पनि, कुटाइ खाएर भए पनि, मिश्रीहरूको कुटाइ खाएर भए पनि तिर्खा लागेको बेलामा पिउन त पाइन्थ्यो। भोक लागेको बेलामा टन्न हगाउने गरी कराईको वरिपरि चाहिँ यताबाट रियाल चुहाउने गरेर, तेल चुनी गरेर, यहाँ बोसो चुनी गरेर खान पाइन्थ्यो नि त। ए मोशा, किन ल्यायो हामीलाई अरेलो? अनि रिस उठ्दैन त? कतिसम्म धैर्य गर्ने क्या? प्रभुको क्यारेक्टरको धैर्य जुन थियो नि, यदि हामीमा हुन्थ्यो भने त, के अरे, हाम्रो जस्तो क्यारेक्टर प्रभुको हुनुभए त इजरायली एकजना पनि बाँच्थेन क्या, होइन? हामीलाई त भयङ्कर रिस उठ्छ नि। कतिले रिस उठेर अरूलाई पनि खतम गर्छन् आजभोलि क्या, परिवारै पनि नष्ट गर्छन्, उस्तै परी हत्या पनि गर्छन्, जेलमा गएर बस्छन्, होइन? विभिन्न काण्डहरू देखिएछ नि, गर्छन् नि। तर प्रभुले कति सहनु भयो होला त? अनि त्यो गनगन सहन नसकेपछि अझ त्यहाँ मान्छे मार्नु भएन, तर के गर्नुभयो? पल्लो छाउनीको पल्लो भाग भस्म गरिदिनु भयो। त्यो देखेपछि के होला, के भयो होला इजरायललाई? फेरि तर्सियो होला, ओहो होइन प्रभु। त्यहाँ तपाईँले घर घर पढ्नु होला, त्योभन्दा अगाडि के लेखिएको छ र पछाडि के लेखेको छ। त्यस कारणले जब उहाँको क्रोध दन्कन्छ, आगो बल्छ र आगोले यिनीहरूको जस्तो मालसामान मात्रै नोक्सान गरेको रहेछ भने, यदि हाम्रो पनि, यदि हाम्रो अनाज्ञाकारिताको कारणले, हाम्रो अपरिपक्वताको कारणले, हाम्रो ढिठपनाको कारणले, हाम्रो अल्छीपनाको कारणले, हाम्रो रिसको कारणले यदि प्रभुलाई रिस उठ्छ र प्रभुले हाम्रो धन सम्पत्ति, हामीलाई चाहिने जिन्सी सामानमा यदि प्रहार गर्नुहुन्छ भने हामी धन्यवादी हुनुपर्छ है, ताकि उहाँले हाम्रो शरीरलाई, हाम्रो आत्मालाई भनेको छ नि, प्रभु चाहिँ शरीरलाई मारेर आत्मालाई नरकमा फालिदिन सक्नुहुन्छ। त्यहाँसम्मको धैर्यको परीक्षा चाहिँ हामीले नगरौँ। आमेन। मण्डलीको शिक्षा नै यही कुराहरू आउँछन्, सुसमाचार प्रचार गर्ने र अनाज्ञाकारितालाई क्रस नगर्ने, अनाज्ञाकारिताको त्यो डेडलाइन हुन्छ नि, त्यसलाई क्रस नगर्ने, बोर्डर हुन्छ नि, त्यसलाई क्रस नगर्ने, जसको कारणले प्रभुको रिस आगोमा परिणत भएर भस्म नगरोस्। आमेन।
भस्मै आयो। परमेश्वरले आफ्नै प्रजालाई पनि भस्म पार्नु भएको छ, होइन? चुनिएको जातिले के भनेको छ यहाँ? कतिमा भन्दाखेरि व्यवस्था 7:6, त्यो पढौँ है। तपाईँले बाइबल खोल्नु पर्दैन, मै पढिदिन्छु। व्यवस्था 7:6, प्रभु भन्नुहुन्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। आहा, परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। कस्तो राम्रो टाइटल दिनुभयो, कस्तो राम्रो संज्ञा दिनुभयो, ओहदा दिनुभयो क्या ती इजरायलीहरूलाई। चुनिएका पवित्र जाति, एउटा के त्यस्तो जाति चुन्दाखेरि पनि तिनीहरूलाई कसैले भस्म गर्छ? जबकि प्रभु धैर्यवानी हुनुहुन्छ, रिसाउनमा ढिलो भनिन्छ, कान सुन्नमा छिटो, उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छैन भन्ने परमेश्वरले आफ्नै जनलाई किन भस्म गर्नुभएको होला? कतिसम्मको तिनीहरूले परीक्षा गरे रहेछन् त, प्रभुलाई कतिसम्मको झिस्क्या रहेछन् त, कतिसम्मको क्रोध रिस उठाएका रहेछन् त इस्राएलीहरूले। अनि गन्ती 16:35, अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पारेको छ। यसको अगाडि पछाडि यो पदहरू पुरै तपाईँले घर घर पढ्नु होला। धूप बाल्न गएका इस्राएलीहरू चाहिँ भस्म भएका छन्, किनभने त्यहाँ हठी गनगन गरेको कारणले गर्दाखेरि आफ्नै प्रजालाई, आफ्नै नाउँ दिएको प्रजालाई, पवित्र तुल्याउनु भएको प्रजालाई स्वयं परमेश्वरले नै त्यहाँ भस्म गर्नुभएको छ। अब यसमा आमेन त मलाई भन्न मन लाग्दैन। अब एउटा चाहिँ अलिकति सुखद कुरो आउँदैछ है। अब बलिदान स्वीकार हुँदा पनि उहाँ भस्म गर्नुहुन्छ, मान्छेलाई होइन है, फेरि त्यो बलिदानलाई। दोस्रो इतिहास 7:1 यसरी लेखिएको छ, जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। धेरै ठाउँमा हामीले हेर्न सक्छौँ, त्यति बेला जब प्रभुका दासहरूले त्यहाँ बलिदान दिएर कसैले पकाएर कचौरामा मासु अनि विभिन्न कुराहरू दिए, त्यहाँ स्वर्गदूतले लट्ठीले छोएर भस्म गरेको। र यहाँ पनि सोलोमनले जब मन्दिर निर्माण भयो त्यहाँ प्रार्थना गरेको छ। लामो प्रार्थना गरेपछि त्यहाँ चाहिँ परमेश्वरले त्यो बलिदानलाई भस्म बनाउनु भएको छ। यसको मतलब त्यो बलिदान चाहिँ स्वीकारिएको छ। हेर्नुहोस् है, अहिलेको हाम्रो जीवनमा पनि यदि हामीले पनि प्रभुको निम्ति केही कुरो सेक्रिफाइस गरेका छौँ, बलिदान गरेका छौँ भने त्यो कुरो हाम्रो जीवनबाट हटाएर जाला, किनभने प्रभुले त्यो भस्म पार्नु भएको छ, स्वीकार्नु भएको छ। र तपाईँको जीवनमा त्यो जुन भस्म भएको कुरा छ, त्यो बलिदान जो गएको छ, त्योभन्दा असल कुरो, अझ युनिक कुरो, अझ दामी कुरो तपाईँ हाम्रो जीवनमा ल्याउनुहुन्छ। आमेन। त्यस कारणले उहाँलाई खुसी तुल्याउने उपाय सिक्नु, जान्नु, बुझ्नु र अवलम्बन गर्नु पनि अत्यन्त आवश्यकता छ प्रियहरू। केवल जय मसीह प्रार्थना गर्ने, आफ्नो परिवार, मेरो काम, छोराछोरी, पढाइ, स्वास्थ्य, आरोग्यता मात्रै प्रार्थना गरेर सिद्धिँदैन प्रियहरू। परमेश्वर कसरी खुसी हुनुहुन्छ, परमेश्वरलाई के के कुराहरू मनपर्छ, त्यो कुरा पनि ध्यान दिउँ। एउटा सीमित दायरामा बसेको प्रभु चाहनुहुन्न। प्रभु हाम्रो सर्वव्यापी हुनुहुन्छ। उहाँका सिपहरू हौँ हामी।
उहाँको सिपहरू हामीमा पनि हेर्न सक्छौँ, बाहिर पनि हेर्न सक्छौँ। ब्रह्माण्डमा छरिरहेका आकाशगङ्गाका ताराहरू, ग्रहहरू ती परमप्रभुका सिपहरू हुन्। आमेन। पहिलो राजा 18:38 पनि जब एलियाले प्रार्थना गरेका थिए, त्यहाँ कम्पिटिसन भएको थियो हैन, मूर्ति पूजा र एलियाको बीचमा। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो। ढुङ्गा पनि भस्म पार्यो। कतिसम्मको, कति हाई टेम्परेचरको आगो होला प्रभुसँग। ढुङ्गा पनि भस्म पार्यो भनेको छ, माटो पनि भस्म पार्यो भनेको छ, र खाडलको पानी पनि सुकाइदियो। पानी त यहीँ पनि सुक्छ, यहाँ थापेर राख्ने हो भने 2-3 दिनसम्म घाम लाग्यो भने त्यो पानी पनि सुकेर जान्छ। राति कति पानी परेको थियो, राति आउनुभएको भए हाम्रो घर यो आँगनमा टन्नै भरिन्थ्यो होला, यहाँ पौडी पनि खेल्न मिल्थ्यो होला। तर अहिले बिहान आउँदाखेरि हामीले पार्किङ गरेका छौँ, हाम्रो बच्चाहरू दौडिरहेका छन्, हामी हिँड्न सकिरहेका छौँ होइन। यो जब घामले त यति टाढाको घामले त सुकाइदिन्छ भने परमेश्वरको त्यो ढुङ्गालाई पनि ध्वस्त बनाइदिएर धुलो फु गरेर उडाइदिने, खरानी बनाइदिन सक्ने त्यो टेम्परेचर भएको आगो परमेश्वरसँग रहेछ। तर उहाँले चाहिँ सर्वनाश गर्नको निम्ति मात्रै पनि होइन, तर हाम्रो बलिदान, हाम्रो भेटी, हाम्रो अनुरोधलाई स्वीकार गर्नको निम्ति पनि प्रभुले भस्म गर्नुहुँदो रहेछ। ती बलिदान, दाउरा, ढुङ्गाहरू जे छ त्यसै गरिकन यो एउटा काल्पनिक चित्र हो है प्रियहरू। यसैलाई मानेर हामी चाहिँ ओहो यस्तै रहेछ भनेर सोच्न पर्दैन है। यो इजरायलीहरू हिँडिरहेका छन्, रातमा आगोको खम्बा क्या यसरी हिँड्दै थियो होला तिनीहरू। त्यति बेला लाइट हुन्थेन, त्यो मसाल जलाएर हिँड्ने मात्रै हो। तर प्रभुले नेचुरल लाइट तिनीहरूलाई दिनुभएको थियो इजरायलीहरूलाई, र तिनीहरू हिँड्न सजिलो होस् भनेर। उनीहरूको खुट्टामा कसैको चप्पल हुन्थ्यो कि हुन्थेन कुन्नी, अहिलेको जस्तो यस्तो स्प्याक जुत्ता थियो कि थिएन कुन्नी, होइन। परमेश्वरको आगोले ज्योति पनि दिन्छ प्रियहरू, जलाउँछ मात्र होइन, सर्वनाश मात्र होइन, तर ज्योति पनि दिन्छ। र परमेश्वरको अघि हामीले एउटा टपिक्समा के पढेको थियौँ, परमेश्वरको वचन आगो हो होइन। अब त्यही वचन ज्योति पनि हो हाम्रो लागि। आमेन। त्यही वचनले आज हामीलाई हिँड्न सिकाउनु भएको छ। त्यसकारणले कतिको घरबार पनि असल भएको छ। उदाहरणहरू थुप्रै छन्, छोराछोरीहरू सप्रिएका छन्, अनैतिकता नैतिकतामा परिणत भएको छ, खराब गुणहरू अवगुणहरू असल गुणमा परिवर्तन भएका छन्। कारण परमेश्वरको वचनको ज्योतिको कारणले। के लेखेको छ प्रस्थान 40:38 तसर्थ सबै इजरायलीहरूका घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो। प्रस्थान 13:21 पनि अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। अघि मैले देखाएको थिएँ नि होइन, यो अघि अघि, किनभने परमेश्वरले जहाँ जहाँ हिँडाउनुहुन्छ गलत ठाउँमा पक्कै पनि हिँडाउनुहुन्न। त्यस कारणले हाम्रो वचन आगो हो, ज्योति हो। त्यो वचनले जे भन्छ तपाईँलाई अन्धभक्त हुनुहोस् भनेर मैले भने होइन है, तर त्यो ज्योतिलाई पछ्याउनुहोस्, किनभने प्रभुले भन्नुभएको छ बाटो, जीवन र सत्य म हुँ, मलाई पछ्याऊ। पावलले पनि भनेको छ मलाई पछ्याऊ, तर किनभने म येशूलाई पछ्याउँदैछु।
पावलले मलाई पछ्याउ किन भनेको छ भन्दाखेरि म येशूलाई पछ्याउँदैछु, त्यस कारणले मलाई पछ्याउ। प्रभु वचन हुनुहुन्छ, वचन ज्योति हो, ज्योति लाइट हो हाम्रो, र त्यही लाइटले हामीलाई ठिक दिशामा निर्देश गर्छ। आमेन। अब अर्को, परमेश्वरका जनले प्रार्थना गर्दा मानिसमाथि पनि आगो वर्षाउन सक्नुहुन्छ। यो अहिलेको उदाहरण त म भन्न सक्दिनँ, तर बाइबलमा भएको दोस्रो राजाहरू 1:10 अनुसार एलियाले ती कप्तानलाई जवाब दिए। जब यो एलियालाई लिनको निम्ति कप्तानहरू दुई पटक तीन पटक कतिपटक गएका थिए, त्यति बेला तिनले प्रार्थना गरेका थिए। तिनी डराएर आफू सुरक्षित हुनको निम्ति, उनी एकदमै प्रभु भक्त थिए र उनको यो प्रार्थना गराइ ठिक थियो कि ठिक थिएन, म न्याय गर्दिनँ। तर त्यहाँ एलियाले प्रार्थना गरेर ती सैनिकहरूलाई, यदि म परमेश्वरका जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर ती कप्तान र तिनका मानिसहरूलाई भस्म पार्यो। आज तपाईँ हामीले मानिसहरूलाई शरीरमा भस्म पार्न आवश्यकता छैन प्रियहरू। तपाईँ परिवारमा एक्लो विश्वासी हुनुहुन्छ, तपाईँहरूको साथीहरूको बिचमा एक्लो विश्वासी हुनुहुन्छ, तपाईँले एलियाले झैँ प्रार्थना गर्नुहोस्, प्रभु यिनीहरूमा भएका अवगुणहरूलाई भस्म पार्नुहोस्, अविश्वासको त्यो काँडालाई भस्म पार्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने आवश्यकता छ। मान्छेलाई मार्नको निम्ति, भस्म पार्नको निम्ति प्रभुले हामीलाई अगुवाई गर्नुभएको छैन। तर उहाँले चाहिँ के भन्नुभएको छ, जसरी एलियाले प्रार्थना गरेर ती सैनिकहरूलाई मारेका थिए, त्यसै गरी आज मानिसहरूमा भएको ती अवगुणहरूलाई, ती खराब चरित्रलाई प्रभु यो मान्छेले मेरो खेदो खन्दैछ, यो मान्छेले मलाई हरेक बाटो बाटोमा घेरेर बसेको छ, पहिला पहिलामा यसले मलाई ठेस पुर्याएको छ, यसमा भएको यो नराम्रो गुणलाई प्रभु येशू तपाईँले भस्म गरिदिनुहोस् भनेर प्रार्थना गर्ने त्यस्तो योद्धा चाहिँ आज हामी हुनुपर्छ। आमेन। बुझ्नु भएको छ नि है? फेरि घर घर यसलाई भस्म पारिदिनुहोस् भनेर प्रार्थना गर्नु होला, फेरि उल्टो बुझेर फेरि त्यो होइन है। तिनीहरूमा भएका दुष्ट्याइका कुराहरूलाई प्रभुले भस्म पारिदिउन् भनेर हामी चाहिँ प्रार्थना गर्न सक्छौँ। किनभने एलियाले प्रार्थना गरेर यदि मान्छेलाई नै मार्न सक्नुहुन्छ भने प्रभुले अहिले हामीले प्रार्थना गरेर ती अवगुणहरूलाई, ती घिनलाग्दा कुराहरूलाई के प्रार्थना गरेर हामीले मार्न सक्दैनौँ? ती चरित्रलाई, खराब चरित्रलाई के भस्म गर्न सक्नुहुन्न र प्रभुले? आमेन। अब यो हाम्रो कुरो आयो, हामी पनि आगोद्वारा जाँचिने छौँ। प्रभुले के भन्नुभयो? मेरो वचन आगो होइन र? प्रेरितको पालामा जब पवित्र आत्मा आगो भएर, आगोको जिब्राहरू भएर आउनुभयो भने के अब न्यायको बेलामा उहाँ आगोद्वारा नै हामीलाई जाँच्नुहुन्न र? पहिलो कोरिन्थी 3:13, प्रत्येक मानिसको काम प्रकट हुनेछ त्यही आगोले। आगो भनेको त्यही वचनले, पवित्र आत्माले, प्रभु येशूले। प्रत्येक मान्छेको काम प्रकट हुनेछ। मलाई कसैले देखेको छैन के अरे, मैले यो कुरा गरेको कसैलाई थाहा छैन, आहा भन्न आवश्यकता छैन। एक दिन निस्किन्छ निस्किन्छ, किनभने वचन कहिले टलेर जाँदैन। आकाश बरु स्वर्गै टलेर जाला भनेर भनिएको छ वचनमा। आकाश टलेर जाला, पृथ्वी टलेर जाला, तर मेरो वचन टलेर जाने छैन भनिएको छ प्रियहरू। त्यस कारणले अन्धकारमा गुप्तमा गरिएका हरेक कुराहरू, प्रकट नभएका कुराहरू पनि प्रकट हुनेछन्। डरलाग्दो छैन त कुरा? डरलाग्दो छ नि। आगो मात्र डरलाग्दो होइन, तर त्योभन्दा पनि ठुलो त्यो आगोले प्रकट गरिदिने कुरो। अब त्यो कसरी गर्नुहुन्छ त्यो थाहा छैन। मेरो विचारमा, मेरो मानवीय विचारमा यसरी प्रोजेक्टरमा ल जेराम तैँले यो दिनमा यो गरिथिस्, यो यसलाई पिटिथिस्, हाँ योको बारेमा कुरा काटिथिस्, हाँ के हुन्छ होला मेरो हालत त्यो बेलामा? त्यस कारणले यदि हामी प्रभुको त्यो राज्यको निम्ति आशा गरेर बसेका छौँ, रमाहट गर्छौँ भने त्यो लुकेका कुराहरू प्रकट हुन्छ भनेर पनि भय मान्नुपर्छ। आमेन। हामी त्यो मानिसहरू हौँ। अघि मैले भन्थेँ नि, आगो परमेश्वरको सेवक हो। ल हेर्नुहोस् त, तलब दिएर राख्नु भएको हो कि मान्छेले मान्छेलाई सेवक बनाउन सक्छ नि, होइन र? तलब दिएर अथवा केही दिएर सेवक बनाउन सक्छ, तर हामीले आगोलाई सेवक बनाउन सक्छौँ? हावालाई सेवक बनाउन सक्छौँ? सक्दैनौँ। तर परमेश्वरले आगोलाई सेवक बनाउनु भएको रहेछ। वचनमा स्पष्ट लेखेको, भजन सङ्ग्रह 104:4, उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्नो सेवक तुल्याउनुहुन्छ। त्यसै कारण त सदोम र गमोरामा आगो बर्साइदिनु भएको हो। इजरायलीहरूको गनगनदेखि रिस उठ्दाखेरि त्यो पल्लो छाउनी जलाइदिनु भएको हो। एलियाले प्रार्थना गर्दाखेरि त्यो बलिदानको वेदीमा भस्म पार्नु भएको हो। आफ्नै इजरायलीहरूदेखि रिस उठेर ती आगोलाई आज्ञा गरेर प्रभुले ती इजरायलीहरूलाई भस्म बनाउनु भएको हो। आगो परमेश्वरको सेवक हो। हेक्का रहोस्, हरेक कुराले प्रभुको भनेको मानेको हुन्छ। त्यस कारणले दानियल, सद्रक, मेशक र अबेदनगो त्यो भट्टीमा आगो बल्दाखेरि त्यो दाउरा हाल्ने मान्छेहरू जलेका थिए। टाढाबाट तिनीहरूको दाउरा कसरी हाल्यो होला, हुर्र फालेर दौडेको थियो होला, तर तिनीहरू त्यहीँ भस्म भएका थिए। तर त्यो भित्र भएका चारजना मरेका थिएनन्, तिनीहरूको एउटा रौँ पनि जलेको थिएन त्यो आगोले, जबकि दाउरा हाल्ने मानिसहरू मरेका थिए। तिनीहरूमा आगोको गन्ध पनि थिएन भनेर दानियलको पुस्तकमा भनिएको छ। भनेपछि प्रभुको सेवक होइन रहेछ त आगो। त्यस्तो परमेश्वरका आराधकहरू हौँ हामी प्रियहरू, चान्चुने आराधकहरू होइनौँ, प्रिसियस आराधकहरू हौँ हामी, अमूल्य, कुनै मोल तिरेर किन्न नसकिने मानिसहरू हौँ, विश्वासीहरू हौँ प्रियहरू हामीहरू, जसले आगोलाई आज्ञा गर्नुहुन्छ, जसले आँधी तुफान हावालाई आज्ञा गर्नुहुन्छ, बादललाई आज्ञा गर्नुहुन्छ, हुरी बतासलाई आज्ञा गर्नुहुन्छ, पृथ्वी सूर्य चन्द्रमालाई आज्ञा गर्नुहुन्छ, खोला नाला वनस्पति यावत थोकहरूलाई आज्ञा गर्नुहुन्छ, किनभने सब थोक प्रभुको आज्ञा सेवक हो। आमेन। अब परमेश्वरको आगोको विभिन्न रूपहरूमध्ये यो पनि एउटा हो। परमेश्वर हामीलाई निखार्ने आगो हुनुहुन्छ। जकरिया 1:13-9, त्यस एक तिहाईलाई म आगोमा ल्याउनेछु, चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछन् र म तिनीहरूलाई जवाफ दिनेछु। यिनीहरू मेरा प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन्, परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँले जवाब दिनुहुन्छ। कहिले? जब उहाँले निखार्नको निम्ति हामीलाई आगोमा हाल्नुहुन्छ। प्रियहरू, कतिपय समयमा हामीलाई कष्ट हुन्छ नि, होइन र? यदि तपाईँ हाम्रो जीवनमा कष्टै आउँदैन भने बरु चिन्ता लिनुहोस्, ओहो प्रभुले त मलाई निखार्नुहुन्न कि क्या हो, खार्नुहुन्न कि क्या हो। तर तपाईँले चाल्ने प्रत्येक पाइलामा, तपाईँको प्रत्येक योजनामा अप्ठ्यारा गतिविधिहरू आउँछन्, व्यवधानहरू आउँछ, बाधाहरू आउँछ भने प्रभुले मलाई खार्दै हुनुहुन्छ भनेर विचार गर्नुहोस्। के थाहा प्रभुले तपाईँलाई खार्दै हुनुहुन्छ कि? चाँदी खारे झैँ, सुन खारे झैँ, सुनलाई सुनको खानी माटोबाट निकालेर सिधै कानमा लगाइँदैन प्रियहरू, सिधै घाँटीमा उनिँदैन, नाकमा त्यत्तिकै लगाइँदैन। त्यसै कहीँ कहीँ विभिन्न घडीहरूमा पनि अहिले त सुनैको बनाइन्छ, त्यसै लगाइँदैन।
त्यसमा चाहिँ कति रिफाइन भएर अगाडि बढ्नुपर्ने कुराहरू, प्रोसेसिङहरू हुन्छ प्रियहरू। र त्यस प्रोसेसिङमा त्यसलाई आगोकै सामना गर्नुपर्छ। आज परमेश्वरको आगोको सामना तपाईँ हामीले गर्दैछौँ भने प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु तपाईँले मलाई खार्दै हुनुहुन्छ, निखार्दै हुनुहुन्छ, चाँदी झैँ सुन झैँ। प्रभु धन्यवाद छ तपाईँलाई। आमेन। र यदि निखार्ने त्यस्तो खालको आगोको अनुभूति गर्नुभएको छैन, तपाईँमा परीक्षा आएको छैन, आनन्द हुनुहुन्छ, मन लाए चर्च आइएको छ, मन नलाए आइएको छैन, जागिर पनि राम्रै छ, लाख 1.5 लाख रुपियाँ तलब खाइएकै छ, छोराछोरी पनि आनन्दै छन्, कसैले ए त क्रिस्चियन भनेर औँला पनि ठडाएकै छैन, ओ यो क्रिस्चियन पनि राम्रै हो, सबैसँग तपाईँ राम्रै हुनुहुन्छ, के थाहा तपाईँ निखारिनु भएको छैन कि? एक्कासी कुनै बेला त्यस्तो घटना परिघटना परि आउँदाखेरि तपाईँ हाम्रो विश्वास घुम्ने पो हो कि, खुट्टा चिप्लेर पो बङ्लाङ्गे लड्ने हो कि? परीक्षा त अनगिन्ती छन् नि त, होइन र? कति छन्, कति छन्। ती परीक्षाले हामीलाई डिस्ट्रोय गरिदिने हो कि? परमेश्वरको आगोले बनाउनु भन्दा झन् ती परीक्षाले नै हामीलाई नाश गरिदिने हो कि? त्यस कारणले प्रार्थना गरौँ है प्रियहरू, प्रभु मलाई सुन निखारे झैँ निखार्नुहोस्। तपाईँको वचनमा लेखेको छ नि प्रभु, तपाईँले प्रतिज्ञा गर्नुभएको छ नि, म तिमीहरूलाई निखार्नेछु। धेरै पदहरू छन्, मैले केवल एउटा मात्रै मेन्सन गरेको छु तपाईँहरूको अगाडि। निखार्ने परमेश्वर हुनुहुन्छ। आमेन। अब एकदमै डरलाग्दो कुरो, हाम्रो जिब्रो पनि आगो नै हो, तर यो आगो अर्कै खालको आगो। किनभने यो आगोले तल के लेखेछ, जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। एउटा ज्वलन्त उदाहरण आदम र हव्वा। हव्वाले शैतानले बोलेको त्यो अर्थात् त्यो अथवा त्यो सर्पले बोलेको मात्र सुन्दैमा पाप भएको थियो? थिएन। त्यो शैतानले, त्यो सर्पले त्यो फल देखाउँदैमा, उसले हेर्दैमा पाप भएको थियो? मलाई लाग्छ पाप भएको थिएन। त्यो शैतानले, त्यो सर्पले भन्दैमा, त्यो फल टिपेर हातमा लिँदैमा पाप भएको थियो? मलाई लाग्छ भएको थिएन। तर त्यो कति बेला भएको थियो? जब त्यो मुखमा गएको थियो, त्यो जिब्रोले स्वाद लिएको थियो, ओ खानामा पनि मिठो रहेछ, हेर्दामा पनि खाउँ खाउँ लाग्ने, तर मुखमा गएपछि पनि मिठो हुँदो रहेछ। अनि त्यसपछि बल्ल त्यसको शरीरै के भयो? दूषित भयो, अर्थात् पापमा गयो। त्यही मात्र भएन, आफ्नो बुढालाई पनि दिन्, फेरि बुढाको पनि शरीर दूषित भयो। अर्थात् मृत्युलाई तिनीहरूले खुलेआम ल मार, आ बैल मुझे मार भन्छ नि हिन्दीमा एउटा, ल साँडे मलाई मार भने चाहिँ मृत्युलाई स्वागत गरे। हेर्नुहोस् है, भनेपछि यो जिब्रोको त्यो काम त्यति बेला सुरु भएको, अहिले पनि यही जिब्रोको कारणले। हिजो मात्रै मैले एउटा, अब त्यो रियल हुन पनि सक्छ नहुन पनि सक्छ, जापानको टिचरहरूको एकदम प्र्याक्टिकल सिकाउनुहुन्छ अरे उहाँले है। 4-5वटा बोतल मिनरल वाटर सिल प्याक गरिएको बोतल ल्याउनु भयो अरे, अनि विद्यार्थीहरूलाई भन्नुभयो अरे, ल यो पानीलाई तिमीले गाली गर, एकदम नराम्रो नराम्रो कुराहरू भन भनेर। अनि तिनी विद्यार्थीहरूले एकदम गाली गरे नराम्रो, त खत्तम पानी, त गए गुज्रेको पानी, त मरिजा भनेर के के गाली गरे। अनि त्यसपछि फेरि अर्को कोठामा लगे, त्यो पानीलाई त्यहीँ छोड, अर्को कोठामा फेरि 4-5वटा पानीको बोतल, यो पानीको बोतललाई चाहिँ एकदम राम्रो राम्रो कुराहरू भन भनेर भन्नुभयो अरे टिचरले के। अनि त्यो विद्यार्थीले, त कति राम्रो, तैँले गर्दा हाम्रो तिर्खा मेटिन्छ, त असल, आहा कति क्लियर, तमा एउटा पनि कीटाणु छैन, एकदमै राम्रो राम्रो आशिषको कुराहरू बोलेर। पछि दुईटालाई एकदमै न्यून माइक्रोस्कोपले हेर्दाखेरि जुन पानीलाई गाली गरिएको थियो नि, त्यो भित्र चाहिँ त्यसका अणुहरू, त्यो सानो सानो पदार्थहरू मिलेर बनेको हुन्छ नि त हरेक चिज। हाम्रो शरीर पनि करोडौँ कोषहरू मिलेर बनेको छ, अरबौँ कोषहरू। त्यस्तै त्यसमा पनि केही कोषहरू, केही अणुहरू के के रहेछन्, त्यो चाहिँ अस्तव्यस्त नमिलेको, एकदम खेर गएको घिनलाग्दो बनाएर रहेछ। तर जुन पानीको बोतललाई तिनीहरूले आशिष राम्रो राम्रो कुरा बोलेको थियो, त्यो पानी खोलेर हेर्दा त्यसमा भएका अणुहरू एकदम मिलेका सुन्दर सुन्दर थिए अरे क्या। हेर्नुहोस् त, एउटा पानीमा त त्यस्तो असर गर्छ भने त्यो त एक किसिमको निर्जीव हो नि त पानी त। भने हाम्रो जिब्रोले, हाम्रो जिब्रोमा त्यो खालको पावर रहेछ कि हाम्रो आफ्नै छोराछोरीले नै हामीले कतिपल्ट गाली गर्छ, हो कि होइन बाबु? मैले कहिले कहिले भन्छु, तँलाई नभनौँ त्यो शब्द है, कतिले साथीभाइहरूलाई मन नपरेको व्यक्तिलाई भन्छौँ होला नि हामीले, होइन? त्यसले धेरै थोरै पक्कै नै असर त गरेकै छ। त्यस कारणले यो जिब्रो त्यति मात्र होइन, तर नरकको आगोमासम्म लान सक्दो रहेछ। आम्मामामामा, हेर्नुहोस् है। त्यस कारणले यो जिब्रोलाई कन्ट्रोल गर्न सक्ने व्यक्ति महान हो परमेश्वरको नजरमा। मान्छेको नजरमा त जो झन् धेरै बोल्छ त्यही महान भन्छ, होइन? जसले धेरै भाषण गर्छ त्यही महान भनिन्छ। तर परमेश्वरको नजरमा थोरै बोल्ने व्यक्ति, मिठो बोल्ने व्यक्ति, शुद्ध बोल्ने, पवित्र बोल्ने व्यक्ति नै महान हुन्छ। आमेन। किनभने यही जिब्रोले मान्छेलाई नरक लान सक्छ। अझै धेरै कुराहरू थियो, तर मेरो समय सकिएको कारण।